कारणले गर्दा पनि नेपालीहरूले घर घरमा गौँ, जौ र मकै 9 बजेर 16 मिनटमा जुन साइडमा
बाहिरको
जमरा राख्ने स्थल तयार गरिरहेको छ भने कोठाभन्दा बाहिर प्रार्थना
16 भएपछि फायरिङ गर्नु है। 16मा। गुरु
चलिआएको प्रचलन।
भयो। अलिक पछाडि आउनु, अलिक पछाडि आउनु।
जौँ
पछाडि जाउँ न, भेट्छ त यार।
यो सबैभन्दा भित्र छिरेको यो
सर 2 मिनट एकछिन भर्न त्यो बाँकी भयो।
अलि यतापट्टि फर्किनु, यता सर्किनु हो, त्यता चाहिँ।
ओम ब्राह्मणोस्य मुखमादिर्बाहो राजन्यः कृतः उदोजिर्वैश्य मध्यागशूद्रो जायतः चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निर्जायतः। यानि कानि च पापानि जन्मान्तरकृतानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
बाहिर पनि होला सर।
पूजा।
फायरिङ सायरिङ होला।
भाइ।
नमस्ते
ल दसैँ सुरु भयो।
यसो गर्ने आफै।
बुद्ध्यात्मा नमः तस्मै श्री गोविन्दाय नमो नमः। बुद्ध्यात्मा नमः तस्मै श्री गोविन्दाय नमो नमः।
हामी पहिला पछि लाउँछौँ, हामी पछि लाउँछौँ।
हो ल।
शुक्ल प्रतिपदादेखि चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ।
यता पनि हेर्नुहोस् है।
नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दशैंका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ।
गरौँ यहाँ कुरेर बसे हुन्छ यार।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।